छोरी मान्छेको जिन्दगी त अब राम्रो मान्छेको हातमा परे राम्रो हुने होइन, नराम्रो मान्छेको हातमा परे चाहिँ त्यो नर्कै हुने के।
उम्, उम्।
राम्रो लाग्दैन मलाई छोरी मान्छेको जिन्दगी चाहिँ किन।
अब के छ, नयाँ बिहे गर्ने केही सोच छ कि?
छ्या, त्यस्तो छैन। म बिहे गर्छु, यस्तो गरेर राख्छु, उस्तो गरेर राख्छु, त्यो होइन नि। अब म त अब बिहे गरेर बसेको मान्छे, चेतिसकेको मान्छे, एउटा छोरी पनि छ होइन।
उम्,
अब उनीहरूलाई त्यस्तो भन्दैमा म सित्ता जाने पनि त होइन नि त।
उम्। अब मैले भिडियो खिचेर डिभोर्स पनि भयो होइन?
भयो। तपाईँले भिडियो खिचेर पनि उनीहरूलाई सम्पर्कमा आए पनि डिभोर्स पनि भएर पनि अहिले राम्रै खुसी नै छु।
उम्,
आफ्नो पुरा आफ्नो साथमा भएन भने त छोरी मान्छे अलिकति चरक चिटिक्क गरेर हिँड्दा पनि एहे यो फल्ना त यो यस्तो ठाउँमा गयो है, यसरी जान लाग्यो, यस्तो त यस्तो होला भन्न थाल्छ क्या मान्छेहरूले। प्राय हेर्ने नजर कस्तो फरक हुन्छ क्या, भन्ने पनि नराम्रो भन्छ क्या।
उम्,
त्यही भएर अलिकति छोरी मान्छे चाहिँ किन किन नराम्रो लाग्छ हौ मलाई त, नभएकै राम्रो जस्तो लाग्छ।
उम्, उम्।
है माया त कस्तो धेरै माया लागेको थियो मेरो बुढालाई।
अँ,
के गर्नु, छोड्नै पर्छ, आफ्नो भाग्यमा छैन होइन, त्यही भएर।
देख्ने बित्तिकै माया चाहिँ लागेको थियो।
आफ्नो बुढा भने आफ्नै हुन्छ, माया त लागेको थियो नि, के गर्नु, छुटेपछि चाहिँ छैन हौ।
उम्,
रुएर उसलाई अब सम्झेर त्यो फर्केर आउने उसँग उ गर्ने त होइन नि त।
उम्,
अब त आफ्नो बाटो आफू हेर्नु पर्यो, आफ्नो आफ्नो तरिकाले जिउनु पर्यो, छोरीको लागि राम्रो अब सोच्नु पर्यो, काम गर्नु पर्यो। अब उसको लागि रुएर बसेर त अब जिन्दगी त जाँदैन, चल्दैन।
चल्दैन।
त्यही भएर तपाईँले मलाई भिडियो खिचेर धेरै फाइदा भएको छ नि।
के भएन?
म कस्तो दुःखमा काम गरेको थियो, कस्तो के भएर काम गरिरहेको थियो है, के मुडमा थियो।
उम्, उम्,
अब तपाईँ आउँछ भनेर त केही थाहा पनि थिएन, तपाईँ आउनुभयो अनि भिडियो खिच्नुभयो। भिडियो खिचेर धेरै ठाउँबाट सरसहयोग पनि आउनुभयो, गर्नु पनि भयो।
उम्, उम्,
अनि धेरै त्यहाँदेखि चाहिँ अलिक धेरै अलिकति सुख पनि भयो नि त।
उम्,
अन्तबाट अब यस्तो सहयोगहरू आएपछि अलिकति अब सहयोगहरू सबैले गरेपछि त अलिकति आफ्नो मनलाई पनि अब आफू बिमारी भएर पनि अब काम गरेको गरेको नै गर्नु नपर्ने, अब आफू बिमारी भए पनि अब अलिकति एक दिन दुई दिन रेस्ट गर्न पनि पाएँ नि त त्यहाँदेखि, नभए त त्यहाँदेखि रेस्ट गर्न पनि पाउँथिनँ नि त मैले।
उम्, उम्। गाली मात्रै सम्झिने पनि होइन, माया गरे पनि सम्झिनुहुन्छ नि होइन?
सम्झिन्छु हौ, सम्झिनु अब त सम्झिँदैन, मरिसक्यो।
नमस्कार।
नमस्ते हजुर भनिस्यो,
के छ हालखबर?
ठिकै छ।
अनि यहाँ चौरमा कहाँबाट आइपुग्यो आज?
आज चौरमा घाम ताप्न आइपुगेको अलिकति।
काम छैन आजभोलि?
आज काम छैन, आज छैन, काम त छोडेको छैन, सक्दैन क्या शरीरले, त्यही भएर यो चिसोभरि एक दुई दिन नगरौँ भनेर बसेको।
काम छोड्नु भयो कि के? ए, चिसोमा चाहिँ रेस्ट गर्नुपर्छ है। के छ त्यस्तो समस्या?
समस्या त के त हो नि, पहिल्यैदेखि थाहा भइरहेको कुराहरू, त्यही भएर अनि कहिले कहिले त्यही ढलिरहेको हुन्छ क्या, बेहोस हुने, अनि त्यो रिङ्गटाहरू लाग्ने, अलिकति तनाव लियो भने सास फेर्न गाह्रो हुने हुन्छ, त्यही भएर अनि काम गर्न सक्दैन।
त्यस्तो हुन्छ है।
अनि यो महिनाभरि चाहिँ अलिकति रेस्टै गरौँ भनेर बसिरहेको।
के तपाईँ कता कता घुमेको टिकटक हाल्नु भएको थियो, कहाँ कहाँ जानुभयो अहिले?
म अस्ति गाउँमा गएको थिएँ, गाउँमा गएर अनि भिडियोहरू अलिअलि भिडियोहरू बनाइरहेको हालेको थियो, अरू चाहिँ कतै गएको छैन।
उम्। ए, के भन्नुहुन्छ बुवा मम्मीले चाहिँ गाउँमा जाँदा?
बुवा मम्मीहरूले अब के भन्नुहुन्छ, अब राम्रो हुँदै जाऊ, राम्रो गर्दै जाऊ, अब यस्तै भइहाल्यो, अब अझै पनि राम्रै प्रगति गर्दै जाऊ भन्छ।
त्यस्तै भइहाल्यो भन्नाले तपाईँले डिभोर्स गर्नुभएछ है?
अब नहुने भइसक्यो भन्नुहुन्छ मम्मीहरूले।
कहाँ गएर गर्नुभएको डिभोर्स?
डिभोर्स त हेटौँडा पुगेर गऱ्यो नि, अब
श्रीमानसँग भेट भयो?
उनीसँग भेट भयो। भेट्न आउँदा पुरै छोपेर आएको थियो क्या बुढो नचिने तालले।
बुढो। ए, झगडा त भएन नि, सल्लाहले भयो?
झगडा त रिस त उठेको थियो, अब के गर्नु, अरूलाई किन गर्नु भनेर सल्लाहले नै गर्नु
उहाँको अर्को श्रीमती नै आउनु भएको थियो कि?
नै। ऊ मात्रै आएको, ऊ र बुवा मात्रै आएको थियो।
ए, देख्दा चाहिँ कस्तो फिल भयो तपाईँलाई होइन?
मलाई माया त कस्तो धेरै माया लागेको थियो मेरो बुढालाई। के गर्नु, छोड्नै पर्छ, आफ्नो भाग्यमा छैन होइन, त्यही भएर।
देख्ने बित्तिकै माया चाहिँ लागेको थियो।
आफ्नो बुढा भने आफ्नै हुन्छ, माया त लागेको थियो नि, के गर्नु, छुटेपछि चाहिँ छैन हौ, अब सम्बन्धै विच्छेद भएपछि छैन, लाग्दैन अहिले।
सुरुमा भेट्दा चाहिँ के भन्नुभयो तपाईँले?
मैले के पनि भनेन, सुरुमा भेट्दाखेरि आउनु भन्दा पनि उनीहरू तल तलै बस्थे, कहिले मिडिया लिएर आएको हो भनेर सोध्नु भएको थियो। छैन, म हामी मात्रै आएको हो भनेर। अनि पछि त्यस्तै कुरामा अनि सोध्यो कस्तो के हो भनेर मैले सोध्यो। अनि उसलाई चाहिँदैन, म डिभोर्सै गरिदिन्छु भने। अनि मलाई नि दिनु, अब उसलाई पाएपछि मलाई नै हुन्छ होला नि त, मेरो नै बाटो खुला हुन्छ छोरीको लागि। म केही व्यवसाय र केही दुःख पनि अब छोरीको लागि केही गर्न पनि चाहन्थ्यो होइन, त्यही भएर अनि मैले नै गरिदिएँ, सल्लाहले डिभोर्स गरेर आयो।
ए, सल्लाहले डिभोर्स गर्नुभयो, आउनुभयो। अनि बेसरी रुनुहुन्थ्यो श्रीमानको माया लागेर पहिला होइन?
हो त, आफ्नो मनको कुराहरू अरूलाई सुनाउँदाखेरि अब बुझ्दैन पनि होइन, प्राय अब आफूलाई मात्रै थाहा हुन्छ त्यो भनेको कुरा त। अब आफ्नो मनको पीडा आफूभित्रै थाहा हुन्छ क्या। अब आफूले सम्हाल्न सकेन, आफूले आफूलाई सम्हाल्न सकेन, त्यही भएर पनि रुको पनि हो। कतिले नराम्रो सोच्यो होला तर
त्यो एक कुराहरू होइन, श्रीमानले पिटेको, श्रीमानले पिटाइ मात्रै सम्झिने पनि होइन, होइन, गाली मात्रै सम्झिने पनि होइन, माया गरे पनि सम्झिनुहुन्छ नि होइन?
सम्झिन्छु हौ, सम्झिनु अब त सम्झिँदैन, मरिसक्यो, अब त सम्झिँदैन।
होइन, त्यो त यस्तो हो, त्यो त कागजी त भन्यो होइन, अझै पनि एक वर्षसम्म त हामीसँगै बस्छु भन्न त पाउँछ नि।
त्योभन्दा 2 वर्ष अगाडिदेखि नै अब त्यस्तै भइरहेको मान्छे अब झनै अब पछिसम्म त्यो कागज नगरेसम्म त ठिकै थियो, कागज गरेपछि चाहिँ अब छैन जस्तो लाग्छ।
त्यो त कागज मात्रै त हो नि होइन, मनभित्र माया हुँदैन।
अब चाहिँ छैन हौ, मऱ्यो। मेरो छोरीलाई मात्रै छ अब, छोरी भन्यो भने सबै थोक भन्यो, मेरो एउटा छोरी छ, अब चाहिँ लाग्दैन।
अब त रुनुहुन्न।
अब त रुदिनँ म त, किन रुनु बेकार। के अरे रुएर उसलाई अब सम्झेर त्यो फर्केर आउने उसँग उ गर्ने त होइन नि त। अब त आफ्नो बाटो आफू हेर्नु पर्यो, आफ्नो आफ्नो तरिकाले जिउनु पर्यो, छोरीको लागि राम्रो अब सोच्नु पर्यो, काम गर्नु पर्यो। अब उसको लागि रुएर बसेर त अब जिन्दगी त जाँदैन, चल्दैन।
चल्दैन।
त्यही भएर
मैले भिडियो खिचेर तपाईँलाई फाइदा भयो कि बेफाइदा भयो?
तपाईँले मलाई भिडियो खिचेर धेरै फाइदा भएको छ नि।
के फाइदा भयो?
म कस्तो दुःखमा काम गरेको थियो, कस्तो के भएर काम गरिरहेको थियो है, के मुडमा थियो। अब तपाईँ आउँछ भनेर त केही थाहा पनि थिएन, तपाईँ आउनुभयो अनि भिडियो खिच्नुभयो। भिडियो खिचेर धेरै ठाउँबाट सरसहयोग पनि आउनुभयो, गर्नु पनि भयो। अनि धेरै त्यहाँदेखि चाहिँ अलिक धेरै अलिकति सुख पनि भयो नि त। अन्तबाट अब यस्तो सहयोगहरू आएपछि अलिकति अब सहयोगहरू सबैले गरेपछि त अलिकति आफ्नो मनलाई पनि अब आफू बिमारी भएर पनि अब काम गरेको गरेको नै गर्न पनि अब आफू बिमार भए पनि अब अलिकति एक दिन दुई दिन रेस्ट गर्न पनि पाएँ नि त त्यहाँदेखि, नभए त त्यहाँदेखि रेस्ट गर्न पनि पाउँथिनँ नि त मैले। एक दिन दुई दिन भएर पनि बस्न पाउँथेन। आफू बिमार भएर कस्तो भए पनि काम गरेर हिँड्नु पर्थ्यो नि त। अहिले चाहिँ सबै ठाउँमा चिन्छ, सबै ठाउँमा
टिकटकमा फलोवर्स पनि बढेछ है अहिले,
बढेको छ। अनि पहिला त थिएन, अहिले त्यहाँ तपाईँले भिडियो खिचेपछि चाहिँ टिकटकमा फलोवर्स सबै बढिरहेको छ।
लाइभ बस्नुहुन्छ अहिले होइन?
लाइभ त कहिले कहिले बस्छ, त्यति साह्रो त बस्दैन, अलिअलि आउँछ,
गिफ्ट आउँछ अलिअलि? त्यो गिफ्ट आएको पैसाहरूले नि यसो चिया खर्च त हुन्छ।
हुन्छ आउँछ त भन्छ हौ, खै आफूलाई थाहा छैन कसरी के गर्ने हो भनेको कुरा त।
गिफ्ट आएको चाहिँ छ अलिअलि।
अलिअलि त छ त्यही मोबाइलमा, झिकेको पनि छैन, केही पनि गरेको छैन।
मैले भिडियो खिचेर डिभोर्स पनि भयो होइन?
भयो। तपाईँले भिडियो खिचेर पनि उनीहरू सम्पर्कमा आए पनि डिभोर्स पनि भएर पनि अहिले राम्रै खुसी नै छु सबै।
पहिला भिडियो नखिच्दा त सम्पर्कमा हुनुहुन्न थियो होइन?
नै हुन्न थियो, सम्पर्कविहीन थियो।
पछि भिडियो खिचेपछि चाहिँ सम्पर्कमा आएर डिभोर्स पनि भयो। अब के छ, नयाँ बिहे गर्ने केही सोच छ कि?
छ्या, त्यस्तो छैन। नपरेको होइन, परिसक्यो है, दुःख नपाएको होइन, पाइसक्यो। अहिले त्यस्तो सोचमा छैन, मात्रै मेरो छोरीलाई पढाउने है, राम्रो मान्छे बनाउने, अब ठुलो मान्छे बनाउने, राम्रोसँग पढाउने इच्छा मात्रै छ। उसलाई अब राम्रो उसमा पढाउन पाएँ, अब उसलाई अलिकति राम्रै गर्न पाएँ जस्तो लाग्छ क्या। मान्छेको छोराछोरी कस्तो हुन्छ नि त, राम्रो खाने, अब राम्रै लुगा, अब आफूलाई आफूको बच्चाभन्दा नि अरूको राम्रो हुन्छ नि त। आफूसँग त भइ पो हुन त्यो अब त्यस्तै हो, सकेसम्म अरूको जस्तै गर्नलाई मन त लाग्छ नि। त्यही भएर आफ्नो छोरीलाई चाहिँ म धेरै नै माया गर्छु नि त। त्यही भएर आफू जस्तो नहोस्, अब पढाएर ठुलो मान्छे बनाउने सोच छ छोरीको लागि चाहिँ।
बिहे चाहिँ नगर्ने अहिले?
बिहेको त कुरा नगरौँ अहिले।
कसैले म धेरै माया गर्छु होइन, साथ दिन्छु, छोरीलाई नै आफ्नै छोरी सरह चाहिँ राख्छु भनेर आउनुभयो भने चाहिँ?
भन्ने त हजारवटा आउँछ नि, अहिले पनि कतिजना छ के म बिहे गर्छु है, बिहे गर्छु, अब त्यही यस्तैबाट है, त्यो थाहा भएर पनि, थाहा भएर मात्रै नभए त थिएन। म बिहे गर्छु, यस्तो गरेर राख्छु, उस्तो गरेर राख्छु, त्यो होइन नि। अब म त अब बिहे गरेर बसेको मान्छे, चेतिसकेको मान्छे, एउटा छोरी पनि छ होइन। अब उनीहरूलाई त्यस्तो भन्दैमा म सित्ता जाने पनि त होइन नि त।
मलाई नि कति फोन आउँथ्यो क्या तपाईँको, मेरो नम्बर राखेको थियो नि त त्यो बेला भिडियो खिच्ने बेला, अनि सम्झनालाई म साथ दिन्छु, सम्झनालाई म बिहे गर्छु भन्ने थुप्रो आउनुभएको थियो होइन। अब त्यस्तै खालको राम्रो खालको पायो भने त अझै पनि उमेर छ नि त।
उमेरले त म त छैन जस्तो लाग्छ हौ, उमेर त बुढी भए जस्तो लाग्छ हो, बुढी भए जस्तो लाग्छ मलाई, त्यस्तो लाग्दैन।
कति पुग्नुभयो अहिले? 24 कि कति हुनु?
म 24 हो, 24 वर्षको, 24।
24मै बुढी हुन्छ?
म त पुगेँ, बुढी नै भए जस्तो लाग्यो। अब यत्रो मजाको छोरी हुन लागिसक्यो अब। अब म त त्यस्तो भर्खरको जस्तो लाग्दैन क्या, बुढी भयो जस्तो लाग्छ।
घरजाम गऱ्यो भने त अझै पनि उमेर छ, 24-25 पनि नगर्ने अगाडि।
नगर्ने हो अब त, अगाइसक्यो, नगर्ने घर चाहिँ अब यस्तै हो। एउटा छोरी छ, छोरीलाई अब राम्रोसँग पढाउने, राम्रोसँग हेरविचार गर्ने। अब छोरीको लागि चाहिँ आफ्नो प्राण त्याग्न पनि सक्छु क्या, त्यति क्षमता छ मलाई, मसँग चाहिँ। जे भने पनि छोरी हो नि त, उसको लागि म बाँचेकै छु।
छोरी भनेरै अहिलेसम्म तपाईँ छोरी हेरेर बस्नुभयो होइन, नत्र त तपाईँ अन्तै पनि जान सक्नुहुन्थ्यो होला नि त बिहे गरेर।
नै छोरी मात्रै नभएको भए त म अब त्यस्तो उसमा त के हुन्थ्यो होला जस्तो लाग्थ्यो। अब छोरीले गर्दा पनि म अब छोरीको मायाले र छोरीको कारणले नै अब यस्तै गरेर बसिरहेको छु। अझै पनि यस्तै गरेर दुःख गरेर बस्न पनि सक्छु। त्यही हो।
महिलाको जिन्दगी होइन, केटी मान्छेको जिन्दगी चाहिँ के रहेछ खासमा?
छोरी मान्छेको जिन्दगी त अब राम्रो मान्छेको हातमा परे राम्रो हुने होइन, नराम्रो मान्छेको हातमा परे चाहिँ त्यो नर्कै हुने कि। राम्रो लाग्दैन मलाई छोरी मान्छेको जिन्दगी चाहिँ, किन त्यही लाग्छ।
अब छोरी मान्छे होइन, छोरी मान्छे भएर चाहिँ आफूले दुःख भोग्दा होइन, भोगिसक्नुभयो तपाईँले।
अब यस्तो यस्तो कुरा गरौँ भने मलाई रुन मन लाग्छ होइन,
रोयो भने फेरि बेघायो भन्छ होइन।
रुयो भने फेरि देखायो भन्छ, कस्तो रुको नाटक गरेको भन्छ। मलाई यस्तो कुराहरू गर्दा कति धेरै मन दुख्छ कि होइन, भित्र आफूलाई परेको छ नि त, त्यही भएर चाहिँ। अनि यो जिन्दगी, छोरी मान्छेको जिन्दगी भनेको चाहिँ खै मलाई खासै राम्रो चाहिँ लाग्दैन क्या। त्यही
खासै राम्रो लाग्दैन।
आफूले भनेको जस्तो हुँदैन नि त, आफूले चाहेको जस्तो हुँदैन, छोरा मान्छे जस्तो हुँदैन नि त छोरी मान्छे। त्यही भएर
छोरा मान्छेको चाहिँ के हुन्छ त्यस्तो?
छोरा मान्छे त जहाँ गए पनि फुत्त जान पाउँछ, जे गर्दा पनि पाउँछ। छोरी मान्छे अलिकति मान्छेले आफू आफ्नो पुरा आफ्नो साथमा भएन भने त छोरी मान्छे अलिकति चरक चिरिक्क गरेर हिँड्दा पनि एहे यो फल्ना त यो यस्तो ठाउँमा गयो है, यसरी जान लाग्यो, यस्तो त यस्तो होला भन्न थाल्छ क्या मान्छेहरूले। प्राय हेर्ने नजर कस्तो फरक हुन्छ क्या, भन्ने पनि नराम्रो भन्छ क्या। त्यही भएर अलिकति छोरी मान्छे चाहिँ किन किन नराम्रो लाग्छ हौ मलाई त, नभएकै राम्रो जस्तो लाग्छ। छोरा मान्छेको ठाउँमा बस्न पाए त है, जे गरेर हिँड्दा पनि त मतलब अब बाहिर हिँड्दा पनि त राम्रोसँग हिँड्न पाउँछ नि त। छोरी मान्छे हिँड्यो भने त कतिजनाले खुट्टा काट्छ नि त। त्यही भएर छोरी मान्छे चाहिँ राम्रो लाग्दैन,
छोरी मान्छेको जिन्दगी नभए पनि हुन्थ्यो जस्तो।
मलाई त्यस्तै लाग्छ।
अब त रुनु पर्दैन नि।
अब त रुँदिनँ। कहिले कहिले त्यो मनहरू दुख्यो भने यस्तो दुःखको कुराहरू अब उ गऱ्यो भने त पहिलाको कुराहरू अलिक सम्झिन थाल्छ, अनि रुन मन लाग्छ क्या, दुख्छ क्या। अब के गर्नु, आफूले आफूलाई कन्ट्रोल गर्छु। अब रोयो भने म अहिले यहीँ ढल्न सक्छ, त्यही भएर अलिकति सिरियस लिन पनि हुँदैन मलाई, त्यही भएर क्या घामले मेरो मलाई।
अब के छ, अब चाहिँ के के गर्ने, कि यही ज्यामी कामै गर्ने कि विदेश जाने कि के छ?
विदेश जाने त रहर त थियो। अब विदेश चाहिँ मलाई के जस्तो लाग्यो, म जस्तो कमजोरी चाहिँ जान ठिक जस्तो लागेन कि, किनभने अब विदेश ठाउँ अब दिनरात नभने मिहिनेत गर्नुपर्छ, दुःख गर्नुपर्छ होइन। हजारवटा अब कति चेलीबेटीहरू, कति दिदीबहिनीहरू पनि गइरहेको छु, कति दाजुभाइहरू पनि गइरहेको छु। कुनै न कस्तो भयो आफ्नो भाग्य गुना पनि हुनसक्छ। त्यो पनि अब म त भन्छु अब यहाँ नेपालमा पनि यस्तो भइरहेको मान्छे त विदेश गएर त काम गर्नु त सक्दैन जस्तो लाग्छ। त्यही भएर पनि अब मेरो छोरी पनि सानो छ, छोरी सानो हुनुको कारणले पनि त म छोरीलाई छोडेर चाहिँ अहिले पनि जान सक्दैन क्या। अब म यो नेपालमा पनि बरु के काम गरेर भए पनि यहाँ नेपालमै छोरी नहुर्केसम्म चाहिँ नेपालमै बस्न चाहन्छु।
यहीँ बस्न सोध्छ।
यहीँ बस्न चाहन्छु।
ल राम्रोसँग काम गर्नु होला होइन।
हजुर।
तपाईँलाई टिकटकमा चिन्नुहुन्छ, फेसबुकमा चिन्नुहुन्छ होइन, सबैजनालाई के भन्न चाहनुहुन्छ अन्तिममा?
कतिपयले चाहिँ नचिनेको रहेछ मेरो टिकटक, अब थाहा नहुने रहेछ नि त। अब टिकटकमा के हो कस्तो हो केही थाहा नहुने रहेछ क्या।
त्यो माथि पनि तपाईँले काम गर्ने लुगामा मात्रै छ है तपाईँको भिडियो होइन?
अँ, मेरो सबै काम गर्ने लुगा पनि छ, अनि फेरि प्रोफाइल पनि काम गर्ने उसमै फोटै राखेको छ। फेरि मेरो नि त्यो सबै सर्च गर्दाखेरि त सम्झना तामाङ भनेर सबैको आउँछ, तर नम्बर फरक हुन्छ नि त। अनि त्यही भएर चाहिँ अब नचिने थुप्रैले नि नचिन्न सक्छु। म चाहिँ के भन्न चाहन्छु भने अब सबै साथीहरू, सबै दाजुभाइ दिदीबहिनी, अब है कतिजनालाई हेर्नु भएको छ, मलाई सबैजनालाई नमस्ते गर्न चाहन्छु कि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सके नराम्रो सोच्नु कि होइन, नसके नराम्रो पनि नसोचिदिनु होला। म चाहिँ त्यही भन्छु सबैजनालाई।
जस्तो तपाईँले टिकटकमा कुनै कुनै डान्सहरू अलि कस्तो कस्तो खालको गर्नुहुन्छ होइन,
डान्सको कुरै छोडिदिनु।
अनि जस्तै त्यो जुन काम गर्ने ड्रेस छ नि, त्योभन्दा अरू ड्रेस लाउँदा तपाईँ अर्कै देखिनुहुन्छ होइन, के भन्नुहुन्छ त्यहाँ कमेन्टतिर चाहिँ?
अब यस्तै हो नि त, अब सरसहयोगबाट अलिअलि आएको त अब त्यहाँबाट पनि अब म पहिला त यस्तै लुगामा, पहिलादेखि नै म यस्तै लुगामा, त्यहाँदेखि अब सबै अलिअलि उ गरेपछि चाहिँ अब अलिअलि लुगा चेन्ज गरेर म साथीहरू कहिले कहिले चाहिँ लाउन मन लाग्थ्यो, अनि त्यही भएर अनि लाउँथ्यो।
कहिलेकाहीँ लाउन मन लाग्छ।
अनि त्यति खासै त लाउँथेन, अर्कै देख्छ त्यसरी अर्कै लुगा लाएर अर्कै उ गऱ्यो भने त अर्कै देख्छ। डान्स त टिकटकमा खासै त्यस्तो बनाएर त हाल्दैन म, नाच्न चाहिँ आउँछ तर त्यसरी
तर मान्छेलाई ड्रेसअपले अलिकति लुगाले पनि फरक पार्छ नि होइन?
फरक पार्छ पार्न त कहिले कहिले
तपाईँ फरक देखिनु हुँदो रहेछ अरू लुगा लगाउनु भने होइन?
अर्कै देख्छ।